असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा यहाँहरू सबैको हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा उत्तरकाण्डको दोहा नम्बर 83 ख को अन्तिम चौपाईतिर ध्यान दिनुहोला। जौं प्रभु होइ प्रसन्न बर देहु, मो पर करहु कृपा अरु नेहु। मन भावत बर मागउँ स्वामी, तुम उदार उर अंतरजामी। अबिरल भगति बिसुध्द तव श्रुति पुराण जो गाव। जेहि खोजत जोगीस मुनि, प्रभु प्रसाद को पाव। कागभुसुण्डीसँग भगवानले भन्नुभयो, हे कागभुसुण्डी, म तिमी माथि अति प्रसन्न छु। यो प्रसन्न भएका कारणले वर माग। कस्तो वर? जे माग्छौ, अणिमादि सिद्धि रिद्धि सकल सुखको खानी मोक्ष माग, ज्ञान माग, विवेक माग, वैराग्य माग, विज्ञान माग। जति पनि श्रेष्ठ गुणहरू छन् यी मध्ये जे मनमा लाग्दछ त्यो माग। अब कागभूषणीजीले मनमा विचार गर्नुभयो, भगवानले सुखका साधन मलाई दिँदै हुनुहुन्छ, गुणको खान मलाई दिँदै हुनुहुन्छ। अनि यस प्रकारले आफूले विचार गर्न लागे, शब्द दिन लाग्नुभयो, तर भगति आपनी then न कही। सब ठिक छ, तर आफ्नो भक्तिलाई दिने कुरा गर्नु भएन। बाँकी सब कुरा गर्नुभयो, तर भक्तिको कुरा गर्नु भएन। तब यहाँनिर भनियो, यो संसारमा सबै सुख प्राप्त होस्, सबै वस्तु प्राप्त होस्, तर भक्ति प्राप्त भएन भने के हुन्छ? लवण बिना बहु व्यञ्जन जैसे। जसरी अनेक प्रकारका व्यञ्जन बनेका छन्, पकवान बनेका छन्, व्यञ्जन त बन्यो तर त्यसमा नुन छैन। नुन नभएको भोजन, नुन नभएको व्यञ्जन जसरी बेस्वादवाला हुन्छ, स्वाद रहित हुन्छ, त्यस्तै यो सारा संसारमा सारा सुख प्राप्त गरेर पनि यदि भक्ति छैन भने सब बेस्वादवाला हो। त्यो संसारको सुखमा आनन्द केले छ? सुखका साथमा यदि भक्ति छ भने, गुणका साथमा यदि भक्ति छ भने त्यो सुख, त्यो गुण आनन्ददायक हुन्छ। तब भगवानलाई भन्नुभयो, काकभूषणजी भन्नुहुन्छ, महाराज हजुरले यो कुरा त भनिदिनु भयो, जो चाहु वर माग, जे इच्छा छ वर माग, ठिकै हो। अनि अब मैले मन भावत वर मागौँ स्वामी, हजुरले वर माग त भन्नुभयो, तर जति कुरा गनाउनु भयो नि सब गिन्ती गरेका कुरामा मेरो मनलाई रुचाउने वाला कुरा छैन। विविध सुख, रिद्धि सिद्धि, मोक्ष, ज्ञान विज्ञान, विवेक वैराग्य, यो सबै कुरा त ठिक छ, तर मेरा मनलाई सन्तुष्ट दिनेवाला कुरा यो होइन। अब मन भावत वर मागौँ स्वामी, अब मैले हजुरसँग मेरा मनमा रहेको कुरालाई मैले माग्दछु। अबिरल भगति, मलाई के चाहियो? अविरल भगति चाहियो। अविरलको अर्थ भयो निरन्तर रूपको भक्ति, तैल धारावत अखण्ड धारावाला बत्ती चाहियो मलाई, कहीँ पनि नटुट्नेवाला, नरोकिनेवाला अविरल भगति। भगति कस्तो? अविरल भगति, अखण्ड भगति। अनि साथमा जोडिदियो विशुद्ध। के जोडियो? विशुद्ध, एकदमै शुद्ध भगति। विशुद्धको अर्थ शुद्ध भगति। शुद्ध कस्तो? दोष रहित। यो संसारका दोषले रहित भएको भक्ति मलाई दिनुहोस्। विषयादि दोषले रहित भएको भक्ति मलाई दिनुहोस्। सांसारिक अवगुणले रहित भएको भक्ति मलाई दिनुहोस्। विशुद्ध। अनि अझ थप्नु भयो कस्तो? तव भगति, हजुरको भक्ति दिनुहोस्। को भक्ति? श्रुति पुराण जोगाव। श्रुतिमा, वेदमा, पुराणहरूमा जसको गान गरिएको छ त्यो वाला भक्ति मलाई दिनुहोस्। जेहि खोजत जोगी समुनि प्रभु प्रसाद को पाई। यो अविरल भक्ति सबले पाउँछन् र विशुद्ध भक्ति सबले पाउँछन् र मलाई त त्यस्तो वाला भक्ति दिनुहोस् प्रभु। जेही खोजत जोगी समुनि, जसलाई ठुला ठुला योगीश्वरहरूले प्राप्त गर्ने इच्छा गर्दछन्, मुनिहरूले प्राप्त गर्ने इच्छा गर्दछन्। अनि जब हजुरको कृपा प्रसाद कसै कसैमाथि हुन्छ, प्रभु प्रसाद को पाव, हजुरका कृपाले कसै कसैले त्यस्तो भक्ति प्राप्त गर्दछन्। यस्तो अविरल भक्ति हे प्रभु हजुर दिनुहोस्। अविरल भगति विशुद्ध तव श्रुति पुराण जोगा, जेहि खोजत जोगी समुनि प्रभु प्रसाद को पाव। भगत कल्पतरु प्रणत हित कृपा सिन्धु सुख धाम। सोई निज भगति मोहि प्रभु देहु दया करी राम। अब त्यही भगति हजुर कस्तो हुनुहुन्छ? भगवानका लागि भनियो भगत कल्पतरु। कल्पतरु के हो? देववृक्ष भनिन्छ, देवताहरूको वृक्ष। अनि यसो भनिन्छ कल्पतरुका तल मनले चिताएर जो गयो त्यो प्राप्त हुन्छ। अनि दिनेवाला ठाउँ आफै भरिन्छ, त्यहाँ कहिले पनि खाली रहँदैन, अपूर्णता हुँदैन, सधैँ पूर्ण हुन्छ। अनि जो जे मनमा इच्छा लिएर गयो सब प्राप्त गर्यो। यो हो कल्पतरु।
त हे प्रभु, हजुर के हुनुहुन्छ? भगत कल्पतरु, भक्तका लागि कल्पतरु हुनुहुन्छ, मनमा चिताएका इच्छालाई पुरा गरिदिनुहुन्छ। प्रणत हित, हजुर कस्ता? प्रणत, हजुरको शरणागतिमा आएका, प्रणत हजुरको शरणागत भएका व्यक्तिको हित गरिदिनेवाला हजुर। प्रणत हित कृपा सिन्धु सुखधाम, हजुर कस्ता हुनुहुन्छ? कृपा सिन्धु हुनुहुन्छ, हजुर सुखका धाम हुनुहुन्छ। अब कृपा सिन्धुको अर्थ भयो कृपाले भरिएका हजुर। अनि म कस्तो? कृपाको आशा गर्नेवाला। तब त हजुर कृपाका सागर हुनुहुन्छ। सुख धाम, हजुर सुखका धाम हुनुहुन्छ, भण्डार हुनुहुन्छ। म कस्तो? म दुखी भएर हजुरका शरणागत यहाँ आएको छु। त यस प्रकारका हजुर भक्तका लागि कल्पतरु हुनुहुन्छ, शरणागतमा आएकाको कल्याण गरिदिनेवाला हुनुहुन्छ, कृपाका सागर हुनुहुन्छ, सुखका धाम हुनुहुन्छ। त हे प्रभु, म हजुरका शरणमा आएको छु, हजुरका कल्पवृक्षका मुनि आएको छु, म अन्तर्मनले दुखी छु। सोही निज भगति मोही प्रभु देहु दया करी राम। हे राम, हजुरको यहाँ भक्ति कस्तो माग्यो हेर्नुहोस्, निज भगति। कस्तो भगति? निज भगति, यो श्रेष्ठ भगति, हजुरको आफ्नो भगति जो छ, सोही निज भगति मोही प्रभु देहु। हे प्रभु मलाई दिनुहोस्। कसरी? म माथि दया गर्नुहोस्, म माथि कृपा गर्नुहोस्। दया करी राम। भगत कल्पतरु प्रणत हित कृपा सिन्धु सुखधाम। सोई निज भगति मोहि प्रभु देहु दया करि राम। एवमस्तु कहि रघुकुल नायक बोले बचन परम सुखदायक। सुन बायस तैं सहज सयाना काहे न मागसे अस वरदान। भगवानले पहिले के भन्नुभयो? कागभुसुण्डी मागु वर, कागभुसुण्डी मागु वर, यही भन्नुभयो पहिले। अब जब वरको कुरा आयो, मलाई आफ्नो निज भक्ति दिनुहोस्। यहाँनिर अर्को शब्द जोडेको छ हेर्नुहोस्, रघुकुल नायक। भगवान कस्तो हुनुहुन्छ? रघुकुलका नायक हुनुहुन्छ। अनि रघुकुलमा त परम्परा चल्यो। के परम्परा चल्यो? रघुकुल रीति सदा चलिआए, प्राण जाए पर वचन न जाए। वचन पहिले दिनुभयो कागभुसुण्डी मागु वर, तब यहाँनिर कुरा बताइयो रघुकुल नायक। श्रीराम कस्ता हुनुहुन्छ? रघुकुलका नायक हुनुहुन्छ। यस्ता जहाँ आफ्नो वचन दिएपछि फेरि त्यसपछि पछि हट्नुहुन्न। तब यहाँ भनिदिनु भयो जो मागे एवमस्तु कही। एवमस्तुको अर्थ के हो? एवं अस्तु, यसै प्रकारले होस्, यो हो एवमस्तुको अर्थ। एवं अस्तु, यसै प्रकारले हो। बोले वचन परम सुखदायक, ज्यादै सुख दिनेवाला वचन यस प्रकारले भगवानले भन्नुभयो। सुनो बायस तैं सहज सयाना, हे बायस हे काग सुन, तैं तिमी सुन के सहज सयाना, तिमी ज्यादा स्वाभाविक रूपमा ज्यादा सयाना छौ, चतुर छौ, चलाक छौ। मोक्ष मागेनौ, सिद्धि रिद्धि मागेनौ, ज्ञान विज्ञान विवेक वैराग्य मागेनौ, सिधा के माग्यौ? भक्ति माग्यौ। अरे भक्ति मागेपछि भक्तिका भित्र त सबै आइहाले। सुन बायस तैं सहज सयाना, तिमी कस्ता स्वाभाविक रूपले चलाक हौ, सयाना हौ, समझदार हौ। काहे न मागसी अस वरदान, यस प्रकारको वरदान तिमीले किन माग्दैनथ्यौ? अर्थात् यो तिमीले माग्नु नै उपयुक्त हुन्छ र जो तिमीले वरदान माग्यौ मेरा तर्फबाट एवमस्तु। एवमस्तु कहि रघुकुल नायक बोले वचन परम सुखदायक। सुन बायस तैं सहज सयाना, काहे न मागसी अस वरदान। सब सुख खानी भगति ते मागे, नहीं जग को तोही सम बड़ भागी। जो मुनि कोटि जतन नहीं लाई, जे तप जोग अनल तन दहाई। तैं सहज सयाना, स्वाभाविक रूपले तिमी चलाक छौ, स्वभावै चलाकवाला भित्रबाट यस्तो तिमी चलाक छौ। माग्यौ के? मोक्ष मागेनौ, तर भक्ति माग्यौ। यो भक्ति के हो? सब सुख खानी, यो भक्ति सबै सुखको खानी हो। त यस प्रकारको सुखको खानी भक्ति तिमीले माग्यौ। ते मागी नहीं जग को तोही सम बड भागी। यो संसारमा अहिले तिमी जस्तो ठुलो भाग्यमानी अरू कोही पनि छैन। किन? जो मुनि कोटि जतन नहीं लहाई, यस्तो कुरा तिमीले माग्यौ जो मुनि कोटि करोडौं जतन यत्न गरेर पनि जो मुनिहरूले ऋषिहरूले नहीं लहाई, जसले प्राप्त गर्न सक्दैन थिए, अनेकौं यत्न गरेर अनेकौं साधना गरेर पनि जसलाई प्राप्त गर्न सक्दैन थिए त्यसलाई तिमीले प्राप्त गर्यौ सहजै रूपमा। जे जप जोग अनल तन दही, कस्ता ऋषिमुनिहरू जप गर्दछन्, जोग योग गर्दछन्, अनल तन दही, शरीरलाई सुकाउँछन्, हैन? शरीरलाई सुकाइरहेका हुन्। कहीँ अग्निका सामान्य अग्नियाग गरिरहेका हुन्छन्, अग्निहोत्र गरिरहेका हुन्छन्। तन दही, शरीरको परवाह गर्दैन। कहीँ वायुले सुकाउँछन्, कहीँ घामले सुकाउँछन्, कहीँ अग्निले सुकाउँछन्। अनेक प्रकारले यत्न गरेर पनि जो भक्ति प्राप्त गर्दैनन् त्यो भक्ति तिमीले सहजै प्राप्त गर्यौ। सब सुख भगति ते मागी नहीं जग को तोही सम बड़ भागी। जो मुनि कोटि जतन नहीं लाई जे जप जोग अनल तन दही। रे जेउ देखी तोरी चतुराई मागेउ भगति मोहि अति भाई। सुनो विहंग प्रसाद अब मोरे सब शुभ गुण बसे अहि उर तोरे। अब भगवान भन्नुहुने जो ऋषि मुनिहरूले पनि अनेक ध्यान गरेर जप गरेर तप गरेर जो पाउन सक्दैन थिए त्यस्तो भक्ति तिमीले पायौ। तिमी चलाक रहेछौ, सही कुरा विचार गरेर माग्यौ। पहिले भनिएका कुराहरूको लोभमा परेनौ। पहिले त लोभ देखायो नि, पहिलेवाला लोभमा परेनौ। रिझेउ, अब म रिझे भन्नाले म प्रसन्न भए तिमीमा, तिम्रो यो कुराले बडा प्रसन्न भए। देखी तोरी चतुराई, अब मैले तिम्रो चलाकीपना यो देखेर म बडा प्रसन्न भए। मागेउ भगति मोहि अति भाइ। अनि जो तिमीले यो भक्ति माग्यौ, यहाँ भाइको अर्थ के हो? मोहि अति भाइ, भाइको अर्थ हो राम्रो लाग्नु। यहाँ भाइको अर्थ भाइ होइन, भाइको अर्थ भाइ हो, राम्रो लाग्यो। जो तिमीले भक्ति माग्यौ यो मलाई साह्रै राम्रो लाग्यो। सुनु विहंग प्रसाद अब मोरे। अब जब प्रसन्न भइहाले, तिमीले मागेको कुरा एकदमै चित्त बुझ्यो। सुनु विहंग, विहंग हे पक्षी, हे काग, सुन प्रसाद अब मोरे। मेरो त झन कृपा हुने भयो। अब प्रसाद भने कृपा, अब मोरे प्रसाद मेरो कृपाले गर्दा सब शुभ गुण बसी है उर तोर। अब मेरो कृपाले गर्दा तिम्रा हृदयमा सबै शुभै शुभ गुणको वास हुनेछ। जति पनि शुभ गुण छन् सब तिम्रा हृदयमा बस्नेछन्। रिझेउ देखी तोरी चतुराई मागेउ भगति मोहि अति भाइ। सुनु विहंग प्रसाद अब मोरे सब शुभ गुण बसे उर तोरे। भगति ज्ञान विज्ञान विराग जोग चरित्र रहस्य विभाग। जानब ते सब ही कर भेदा मम प्रसाद नहीं साधन खेदा। तिमीलाई भक्ति प्राप्त हुन्छ, ज्ञान प्राप्त हुन्छ, विज्ञान प्राप्त हुन्छ, विवेक प्राप्त हुन्छ, योग चरित्र रहस्य विभाग यो सब प्राप्त हुन्छ। प्राप्ति गर्नमा प्रयास गर्नुपर्छ। के गर्नुपर्छ? प्रयास। अनि यही प्रयास हो साधना।
एक कसरी प्राप्त भयो, यी सब कुराहरू कसरी प्राप्त भए? जब हामीले साधनका माध्यमबाट साधना गर्यौं। यो एक बाटो हो। ज्ञान प्राप्तिका लागि अनेकौं ग्रन्थ पढ्यौं, पुस्तक पढ्यौं, स्वाध्याय गर्यौं, यो साधना त हो, पढ्यौं नि त। एक यो मार्ग हो जहाँ यत्न गरिन्छ, प्रयत्न गरिन्छ। भगवानले के भन्नुहुन्छ? अब यो किताब समात, यो पढ, अब त म तिमीलाई ज्ञान दिन्छु, यहाँ यस्तो होइन। भगवानले भन्नुहुन्छ म तिमीमाथि प्रसन्न भएको छु, मैले सबै कुरा दिन्छु। अन्तिममा हेर्नुहोस् तल्लो लाइनमा, मम प्रसाद नहीं साधन खेदा। अरे यो मेरो कृपाले यो सबै कुरा प्राप्त हुन्छन्, सबै कुरा प्राप्त हुन्छन्। नहीं साधन खेदा, साधनको प्रयास गर्नुपर्ने, साधनले प्रयत्न गर्नुपर्ने आवश्यकता छैन। अब ज्यादा मेहनत गर्नु पर्दैन, धेरै शास्त्रहरूलाई लिएर पढिराख्नु परेन, ज्ञान सिधै दिन्छु म। कुरा बुझ्यो नि? जो मैले पहिले भने साधनका द्वारा साधना गरेर प्राप्ति हुन्छ होइन। ग्रन्थ पढ्यौं, स्वाध्याय गर्यौं, यो सब गर्यौं, केही ज्ञान आयो। एक बाटो यो भयो आफ्ना प्रयत्नका द्वारा। दोस्रो बाटो के भयो? भगवानको कृपा भयो, ज्ञान सबै पुरा भयो, अब जहाँ पनि जे पनि कुरा गर्नु छ सिधै म बोलिदिन्छु। दुईटा मार्ग भयो, एक आफ्नो प्रयास, एक भगवानको कृपा। त यदि कुरा बुझ्नुभयो, एक आफ्नो प्रयास प्रयत्न, दोस्रो भगवानको कृपा। त यी सबै कुरा मैले तिमीलाई दिइदिए, अब तिमीले ज्यादा साधनहरूको प्रयोग गर्नु परेन। के के दिए? भगति। भक्ति मैले कस्तो दिए? जस्तो तिमीले माग्यौ, अविरल भगति, विशुद्ध भगति, जो वेद पुराणहरूमा जसको गान गरिएको छ, जसलाई ठुल्ठुला ऋषिमुनिहरूले खोज्ने गर्छन्, यस्तो भक्ति मैले तिमीलाई प्रदान गरे। अब ज्ञान, सबै शास्त्रहरूको ज्ञान, अनि ज्ञान यो संसारका बारेमा, अनि यसका साथमा विज्ञान, तत्त्वज्ञान पनि मैले दिए, परम रहस्यवाला ज्ञान पनि मैले दिए। विज्ञानको अर्थ त्यही भयो, तत्त्वज्ञान, जो यसको भित्र लुकेको कुरा छ त्यसलाई पनि मैले दिए। विराग, विरागा वैराग्य, वैराग्य पनि मैले प्रदान गरिदिए। जोग, अगाडि एउटा कुरा दिएको छ, रहस्य विभाग। यदि भक्ति मैले दिए भने भक्तिका रहस्यका साथमा मैले दिए, अनि भक्तिका जति भेदहरू छन् यी भेदलाई पनि जान्ने गरी मैले दिए। विभागको अर्थ भेद हो है। अनि जोगलाई, योगलाई योगको रहस्य जान्ने गरी, योगको विभाग जान्ने गरी। विभागमा हजुरले सुन्नुहुन्छ नि, अष्टाङ्गो योग, योग कति 8 अङ्गवाला, त्यसका अलग अलग विभाग भए नि। अनि यसको परिणति कहाँ गयो? अन्तिममा समाधिमा। त योगको रहस्य पनि मैले बताउने छु। यो मैले सब तिमीलाई दिए। माथि भनिदियो नि, सब शुभ गुण बसी है उर तोर, यी सबै गुण तिम्रा हृदयमा वास गर्नेछन्। अब तिमीले साधन गर्नु परेन, धेरै ज्यादा मेहनत गर्नु परेन। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधिमा लागिराख्नु परेन, सिधै समाधि प्राप्त हुने भयो। भक्ति पनि भेदका साथमा, ज्ञान पनि भेदका साथमा, अनि विज्ञान पनि भेदका साथमा। अब ज्ञान भन्नाले शास्त्रको ज्ञान यदि मात्रै होइन, वस्तुको ज्ञान, स्थानको ज्ञान, देशको ज्ञान, कालको ज्ञान, आफ्ना अनुभवको ज्ञान, कति ज्ञान छन्?
यदि यसका विभाग के यसरी यो बताउन खोजेको हो। विज्ञान विराग योग बताई, चरित्र भगवानका लीलाहरू, चरित्र भन्नाले भगवानका लीलाहरूको पनि रहस्यका बारेमा, यसका विभागका बारेमा यो सबै तिमीले स्वतःएव जान्नेछौ। जानबते सबै कर भेद। अब यसका लागि ज्यादा कहीँ खोजिराख्नु परेन, यो सबै तिमीले प्राप्त गर्नेछौ। मम प्रसाद नहीं, यो मेरो कृपा भयो, नहीं साधन खेदा, अब साधनहरू गर्नु परेन, साधन गर्नु परेन। भगति ज्ञान विज्ञान विरागा जोग चरित्र रहस्य विभाग जानबते सबही कर भेदा मम प्रसाद नहीं साधन खेदा। माया संभव भ्रम सब अब न व्यापी है तोही जानेसु ब्रह्म अनादि अज अगुण गुणा कर मोही। माया संभव भ्रम सब, माया सम्भव, सम्भव भने के हो? मायाबाट उत्पन्न भएका, सम्भवको अर्थ हो उत्पन्न भएका। मायाबाट उत्पन्न भएका भ्रम सब, सबै भ्रमहरू, सन्देहहरू। भ्रम कहाँबाट उत्पन्न हुन्छ? भ्रम मायाबाट उत्पन्न हुन्छ। मलाई यो कुराको भ्रम भयो, यसको मतलब मायाले पुरा च्यापेको छ, नभए त स्पष्ट देखिन्थ्यो नि यो यस्तो हो। माया सम्भव भ्रम सब, मायाबाट उत्पन्न भएका जति भ्रमहरू छन्, हे काग अब न व्यापी है तोही, तोही अब न व्यापी है, अब तिमीलाई यी सबैले व्याप्त गर्ने छैनन्। जानेछु ब्रह्म अनादि अज अगुण गुणाकर मोय। अर्को कुरा अब याद राख्नु, अब तिमीलाई ज्ञान भयो, ज्ञान पनि कस्तो भयो? रहस्यवाला ज्ञान प्राप्त भयो। ज्ञान पनि कस्तो भयो? विभागवाला, त्यसका भेद भेद, अङ्ग अङ्ग, अङ्ग प्रत्यङ्ग, यो सबै तिमीलाई अब आफ्ना हृदयमा ज्ञान भइसकेको छ, किनकि मेरा प्रसादले तिमीले सबै प्राप्त गरिसकेका छौ। अब तिमीसँग एउटा कुरा भन्छु, मलाई जानेछु, यो जान्नु, के जान्नु? ब्रह्म जान्नु, नित्य ब्रह्म सम्झनु, अनादि सम्झनु, मेरो आदि केही छैन। अज सम्झनु, अजन्मा हुँ, मेरो जन्म हुँदैन। अगुण, म गुणले युक्त छैन। सत्व रज तम यी तीनै गुणबाट म परे छु। गुणाकर मोहे, म गुणको खानी पनि हो। कस्तो गुणको खानी? दिव्य गुणहरूको खान छ ममा। म दिव्य गुणले युक्त छु, तर सत्व रज तम यी गुणबाट म परे छु। माया सम्भव भ्रम सब अब न व्यापी है तोही, जानेसु ब्रह्म अनादि अज अगुण गुणाकर मोही। मोहि भगत प्रिय सन्तत अस विचारे सुनु काग।
काय वचन मन मम पद करेसु अचल अनुराग। भक्तको जसले भक्तिलाई धारण गर्छ त्यही त भक्त भयो। भक्तको परिभाषामा के आयो? जसले भक्तिलाई धारण गर्दछ। भक्तिलाई कसरी धारण गरोस्? तन मन वचनले, तनले मनले वचनले सबैमा रचिबसेको होस् भक्ति। मोही भगत प्रिय, भक्तिलाई धारण गर्नेवाला भक्त मेरो प्रिय छ। सन्तत निरन्तर। अस विचारी सुनु का, यो सबै विचार गरेर हे काग सुन। काय वचन मन, काय शरीर, वचन वाणी, मन मनले, मम पद करेसु मेरा चरण कमलको करेसु गर्नु, अचल अनुराग मेरा चरण कमलमा नित प्रीति हो, अचल प्रीति होस्। अचल भनिदियो, कहिले कुनै कारणले त्यो प्रीति जो अनुराग छ, प्रेम छ, त्यो डगमग नहोस्। यस प्रकारको अचल प्रेम गर्नु। मनसा वाचा कर्मणा, यस्तो भक्ति, यस्तो प्रेम। अनि जब श्रद्धा, प्रेम, विश्वास, भक्ति यो एकै ठाउँ आउँछन् कि फेरि जब पूर्णता प्राप्त हुन्छ, श्रद्धा पनि व्यक्त हुन्छ, प्रेम पनि हुन जान्छ, विश्वास बढ्दै जान्छ। यही सब त भक्ति हो। अब हजुर बिना अब मेरो कोही छैन। यही त हामी भगवानको आरतीमा गाउँछौँ, हैन? मोही भगत प्रिय सन्तत अस विचारी सुनो काय वचन मन मम पद करेसु अचल अनुराग। अब सुनु परम विमल मम वाणी, सत्य सुगम निगमादि बखानी। निज सिद्धान्त सुनावहु तोहि, सुनु मन धरु सब तजी भजु मोहि। अब सुनु, फेरि यहाँ भगवानले सुनु भन्नुभएको छ। सुनुको अर्थ हो ध्यानपूर्वक सुन्नु। के सुन्नु? परम विमल मम बानी, मेरो बाणीलाई सुन्नु। फेरि मेरो बाणी कस्तो हो? परम विमल, ज्यादै शुद्ध। एकै विमलले पनि शुद्ध अर्थ जनाउँछ। अब परम शब्द जोडिदिनु भएको छ, एकदम परम शुद्ध यो निर्मल बाणीलाई सुन। सत्य सुगम निगम आदि बखानी, मेरो बाणीलाई सत्य मानिन्छ। मेरो बाणी सुगम छ, निगमादि बखान, निगम आदिमा बखान गरिएको छ। निगम भन्नाले वेद, वेद आदिले पनि यस मेरो बाणीका बारेमा वर्णन गरेको छ। निज सिद्धान्त सुनावहु तोहि। हे काग, अब तिमी मेरा प्यारा भयो, अब तिमीलाई मेरो आफ्नो निजी कुरा सुनाउँछु। सिद्धान्त भन्नाले आफ्नो कुरा, आफ्नो कुरा सबैलाई सुनाउनुहुन्छ। यो संसारमा हामी सबैसँग सबै कुरा गर्नेवाला भए पनि आफ्नो कुरा सबैसँग गर्नुहुन्न। कसै कसैसँग, खास खास व्यक्तिसँग खास कुरा गरिन्छ, नभए त सबै कुरा गरिँदैन।
अब साधारण व्यक्तिका पनि खास कुरा हुन्छन्। अब सृष्टिकर्ता भगवानका खास सिद्धान्त, खास कुरा नहुने कुरै भएन। निज सिद्धान्त सुनावु तोहे, मैले निज सिद्धान्त अब सुनाउँछु। सुनु मन धरु सब तजी भजु मोहे। कति कुरा भन्नुभएको छ एक पंक्तिमा। सुनु, मेरो यो पवित्र सिद्धान्तको कुरालाई सुन, सुनेर के गर? मन धरु, मनमा धारण गर। सब तजु भजु मोही, सबै कुराको त्याग गरिदेऊ। सब तजीको अर्थ के भयो? अन्य अन्य कुरालाई, संसारका कुराहरूलाई त्याग गरिदेऊ। यो गर्नु छ, त्यो गर्नु छ, यहाँ यस्तो छ, त्यहाँ त्यस्तो छ, यो सब छोड। सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज। सब दुनियादारीका बाँकी कुरा छोडिदियो। सब तजी भजो मोही, मेरो भजन गर। अब सुनु परम विमल मम वाणी, सत्य सुगम निगमादि बखानी। निज सिद्धान्त सुनावौ तोहे, सुनु मन धरु सब तजी भजु मोहि। मम माया संभव संसार, जीव चराचर विविधि प्रकार। सब मम प्रिय सब मम उपजाए, सब ते अधिक मनुज मोहि भाए। यो संसार के हो? यो संसारलाई के बुझ्नुहुन्छ त? भगवानले भन्नुहुन्छ यो संसार मम माया सम्भव, मेरो मायाबाट उत्पन्न भएको हो यो संसार। यो संसार मायाले उत्पन्न गरेको हो। जीव चराचर विविधि प्रकार, यो संसारमा जीव चराचर, चर अचर जीव रहेका छन्, जड चेतन पदार्थ रहेका छन्। कति विविध प्रकार, हामी भन्छौँ 84 लाख योनि छ। जलचर नभचर, पृथ्वीबाट बाहिर आउनेवाला यी वृक्ष आदि, अण्डज आदि, स्वेदज आदि, पशु पंक्षी, मानव आदि, देवता आदि, अनेक प्रकारका यी योनि बताइएको छ। विविधि प्रकार, कति प्रकारका? विविध प्रकारका, अनेक प्रकारका। सब मम प्रिय। अब यसमा यो वाला जन्मवाला मेरा प्रिय हुन्, अरू मेरा प्रिय छैनन्, यसो होइन। यो सारा संसार मेरै मायाबाट उत्पन्न भएको हो। यहाँको चर अचर जगत, सबै प्रकारका यी जीव सब मम प्रिय, सब मेरा प्रिय छन्। किन प्रिय छन्? सब मम उपजाए, सबैलाई मैले उत्पन्न गरेको हुँ। अनि सब 84 लाख योनिमा या चार प्रकारको जो उत्पत्ति छ, उद्भिज, स्वेदज, अण्ड, जरायुज, यसमा चार प्रकारको उत्पत्ति भन्नुहोस् वा 84 लाख प्रकारका योनि भन्नुहोस्, यसमा सबते अधिक मनुज मोहि भाइ, सबभन्दा ज्यादा मनुज।
मानिस मलाई रुचिकर छ। म यदि सबभन्दा ज्यादा प्रिय यदि कोही मेरा लागि छ भने त्यो को हो? मनुष्य हो। मम माया सम्भव संसार जीव चराचर विविधि प्रकार, सब मम प्रिय सब मम उपजाए, सब ते अधिक मनुज मोहि भाए। तीन महा द्विज द्विज महा श्रुतिधारे, तीन महु निगम धर्मानुसारे। तीन महाप्रिय विरक्त पुनि ज्ञानी, ज्ञानी होते अति प्रिय विज्ञानी। सबते अधिक मनुज मोहि भाए, सबैभन्दा ज्यादा मलाई को प्रिय छन्? मनुज। मनुबाट उत्पन्न भएका मनुका सन्तान मानिसहरू, मानव जाति, यो मलाई सबभन्दा ज्यादा प्रिय छन्। अब यो मनुष्य जातिमा पनि तिन महाद्विज, ये मानिसमा पनि मलाई द्विज प्रिय छन्। अब द्विज भन्नाले जसको दुई पटक जन्म भयो, जसको दुई पटक जन्म भयो, एक पटक माताजीका गर्भबाट सबैको हुन्छ, दोस्रो पटक संस्कारका द्वारा। यो संस्कार भनेको के हो? उपनयन संस्कार। यसलाई जन्म मानिन्छ सामान्य रूपमा, यसलाई नलिनु होला। यो द्विज बनाउने वाला संस्कार हो। विवाहको त्यति महत्त्व छैन, अरू कुराको त्यति महत्त्व छैन, तर उपनयन संस्कारको महत्त्व छ। अब यहाँ के तिन मह द्विज, त द्विज को भयो? जो माताका गर्भबाट जसले जन्म लिए, मानव भएर फेरि गुरुका सन्निधिमा गुरुको मन्त्रका द्वारा उपनयन संस्कार भयो। उपनयन संस्कारमा गायत्री मन्त्रका अलावा अरू केही पनि मन्त्र भनिएको छैन, एक गायत्री मन्त्रको बस। उपनयन संस्कारमा एक मन्त्र, त्यो मन्त्र के हो? गायत्री मन्त्र हो। अब अहिले प्रविधिका कारणले सबैले जाने त राम्रै हो त, त्यसमा केही आपत्ति भएन। तिनमा द्विज, अब मानवमा को द्विज, द्विजमा श्रुतिधारी। अब द्विज मध्ये श्रुतिधारी जसले वेद पढ्दछ, श्रुतिधारीको अर्थ के भयो? वेद पाठी, जो ब्राह्मण छ त्यो श्रेष्ठ भयो। तिनमा निगम धर्म अनुसारी, एक वेद पाठ गर्नेवाला, अब वेदका अनुसारले आफ्नो जीवनचर्या चलाउने वाला, त्यो वेदका भनेका कुराहरूलाई आफ्नो जीवनमा उतार्नेवाला, ती मलाई प्रिय छन्। ती मध्ये पनि तिनमा प्रिय विरक्त पुनि ज्ञानी, जो वैरागी पनि होस्, ज्ञानी पनि होस्, अनि ज्ञानीमा पनि ज्ञानी हुते, ज्ञानीमा पनि को मलाई प्रिय छ? जो अति विज्ञान, जो अति प्रिय विज्ञानी, जो ज्यादै विज्ञानी छ, तत्त्वलाई जान्नेवाला छ, त्यो मलाई ज्यादा प्रिय छ। तिनमा द्विज, द्विजमा श्रुति धारी, तिनमा निगम धर्म अनुसारी, तिनमा प्रिय विरक्त पुनि ज्ञानी, ज्ञानी हुते अति प्रिय विज्ञानी।
अन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद, आभार। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम।